www.majjakotv.com रमाइलो छ।
रिटेकको सट्टा ऋतिक भन्ने पनि चलन आइसकेको थियो कि।
प्रेममा त सबैजना छन् नि, प्रेम बिनाको त संसारै चल्दैन होइन र?
खास प्रेम छ नि।
भने मैले
पोस्टरलाई लिएर त धेरै नै असन्तुष्टि भयो, के हो खास यो?
अब यार ह्यान्डसम छु त मेरो गल्ती हो, मैले के पाप गरेँ?
लाटी होला।
म अब अनमोलसँग के म त्यहाँ गएर लड्छु र म त्योभन्दा माथि पुग्छु भनेर त्यो गर्छु भनेर आएको होइन।
सासै नफेरिकन उसले भटटटट बोल्छ।
मागसम्म बहुत सिरियस भयो यो कुरा यार, मजाको होला नि यो के मै नि त सृष्टिको पनि कुरा काट्छ र कसैले।
के हो तपाईँले नेट हेर्नु नि, मेरो त आइरहेछ है अरू पनि।
यहाँहरू तिनैजनालाई मजाको टिभीमा स्वागत छ।
Thank you.
Thank you, thank you, मजाले thank you.
गौरवलाई धेरै गर्मी लागे जस्तो छ नि, के हो खासमा यो?
आज मलाई आज सायद तिमीलाई भेट्न अलिक हतार भएर हो कि म स्यान्डल हाफ प्यान्टमै आइपुगेँ।
गर्मीमा मात्रै हो कि जाडोमा पनि यस्तै लुक के छ?
यति साह्रो चाहिँ गर्दैन जाडोमा त अब कहाँ होइन, यति साह्रो गर्नु मिलेन तर जाडो अनि यसरी कहाँ आइन्छ र,
जाडोमा बोलायो भन्दामा कहाँ यतिकै आइन्छ त नि।
गर्मीभन्दा पनि अलिकति पम्प अप भएको छ नि त पहिलाभन्दा ज्यान। अब नयाँ नयाँ प्रोजेक्टको लागि अलिकति दाइको आउँदैछ होइन, अनि यसो अलिकति तयारी चल्दैछ।
अलिकति भएर हो। त्यसैले हल्का तयारी चल्दैछ।
सलोनको चाहिँ के छ, फिल्महरू धेरै रिजेक्ट गर्यो भन्ने समाचार सुनिन्छ, कतिवटा रिजेक्ट गरियो, एक्सेप्ट कतिवटा गरियो, के छ अहिले?
एक्सेप्ट कुनै पनि गरेको छैन अहिले चाहिँ होइन। अहिले मैले मुभी गरिरहेकै छैन। रिजेक्ट भनेको एउटा मुभी जस कुरा गर्नुभएको थियो, अनि पछि आएर अनि त्यो अब सर्टेन त्यो टाइमहरू नमिल्नुको कारणले गर्दाखेरि मैले गर्दिनँ भनेर भनेको
के चाहिँ चित्त बुझेन?
होइन। एक्चुअली मैले आफैले त्यो मुभीको लागि प्रिपरेसनको लागि टाइम पुग्ने थिएन। त्यो उहाँले कुरा गर्नुभएको त्यो एउटा सर्टेन डेजमा नै मुभी सुट सुरु गर्ने भनेर भन्नुभएपछि अनि त्यो प्रिपरेसनलाई टाइम नपुग्ने भएर अनि मैले फेरि गर्दिनँ भन्दै गएँ, गर्न भ्याउँदिनँ भने।
गौरवको चाहिँ के छ, ग्याङस्टार ब्लुज के तयारी भयङ्कर हुँदैछ क्या?
तयारी भयङ्कर भइरहेछ नि, भयङ्कर।
भयङ्कर ग्याङ्स्टर ब्लुज ग्याङ्स्टर अब हामी लाइक तयारी चल्दैछ, गर्नु पऱ्यो नि होइन, मिहिनेत गर्नु पऱ्यो, लाइक टाइम त छँदैछ।
विङ्स आइसक्यो, बाइसेप आइसक्यो।
सो त्योभन्दा नि मेरो अब ग्याङ्स्टर ब्लुजको साथै लगातार ब्याक टु ब्याक दुइटा दसैँपछि चाहिँ दसैँ तिहारपछि ब्याक टु ब्याक मेरो आफ्नै होम प्रोडक्सनबाट अर्को एउटा मुभी पहिला त्यो गर्छु नि, त्यसपछि ग्याङ्स्टर ब्लुज। सो दुइटैको लागि नै तयारी चल्दैछ भनौँ।
ऋतिकजी, तपाईँको यो पहिलो फिल्म हो क्यारे होइन, रिलिज हुँदैछ, लगभग 2 हप्ता बाँकी छ, के लागिरहेछ, कस्तो हिजो के सोच्नुहुन्छ, के छ?
अब
अलि नजिक आउने हो कि
डेब्यू भइसकेपछि त अभियसली एउटा किसिमको एक्साइटमेन्ट त भइहाल्छ होइन। त्यसमाथि पनि डेब्यू अब यस्तो मुभीबाट गर्दैछु होइन, जुन मुभीमा चाहिँ अगाडिदेखि नै सबजना वेल इस्टाब्लिस स्टारहरू छ क्या। सो त्यसको पनि एउटा पोजिटिभ एस्पेक्ट पनि छ, नेगेटिभ एस्पेक्ट पनि छ। पोजिटिभ एस्पेक्ट के भने अब यत्रो स्टार भएपछि अभियसली त्यहाँ म अटाएँ, त्यो मेरो लागि पोजिटिभ हो। नेगेटिभ चाहिँ कहाँबाट हो भने कहीँ अब यत्रो ठुलो स्टारहरूको भिडमा आफू कतै हराउने हो कि जस्तो पनि फिल हुन्छ कुनै कुनै बेला। अब त्यो अभियसली त्यो त रिलिजपछि नै थाहा हुन्छ हराउँछु कि त्यहीँ रहिरहन्छु भनेर। सो त्यो किसिमको एउटा मिक्स्ड फिलिङ चाहिँ आइरहेको छ।
के छ रोल, के छ, हराउने खालको छ कि नोटिसेबल छ?
रोल त हराउने खालको अभियसली छैन होइन।
छैन छैन, हराउँदैन हराउँदैन हराउँदैन।
हामीहरू सबजनाको एउटा फ्रेन्डसिप बन्डको मुभी हो भन्नुपर्दाखेरि, स्पेसली सबजना एउटा चारजना हामीहरू पाँचजना स्कुल फ्रेन्ड्सहरूको बारेमा र त्यो स्कुल फ्रेन्ड्सको ग्रुपमा एउटा कुमारी आइसकेपछि के के हुने हो भन्ने किसिमको, एक्स कुमारी आइसकेपछि के के हुन्छ त्यो ग्रुपमा भन्ने विषयमा मुभी हो।
एक्स कुमारी,
सो हराउँछु जस्तो त लाग्दैन, त्यही पनि अब नामै काफी छ, गौरव पहाडी, सलोन बस्नेत, अनमोल केसी, सृष्टि श्रेष्ठ, मेनका प्रधान होइन, सबजना पहिलेदेखिको वेल इस्टाब्लिस स्टारहरू, त्यसमा म नयाँ एउटा डेब्यू कलाकार। सो त्यो कारणले गर्दाखेरि चाहिँ एउटा मिक्स फिलिङ चाहिँ छ।
जस्तो गौरव त्यो सुनेअनुसार चाहिँ गाजलुको सुटिङमा एकदमै मजा भएको थियो अरे होइन, अनि त्यो अहिले कसलाई मिस गरिरहेछ खासमा गौरवले चाहिँ अहिले यो कुरा गर्दै गर्दा गाजलु टिमको
गाजलु टिमको मैले मिस गर्ने भनेको सबैजना जो यहाँ अहिले छैन सबैजनालाई मिस गरिरहेको छु मैले।
अलि विशेष खालको हुन्छ नि,
जस्तो एक्ज्याक्टली मेनकालाई किनभने चाहिँ
हामी सबैले मेनकालाई मिस गर्छौँ, हामी सबैले मेनकालाई मिस गर्छौँ। मेनका
हाम्रो
हामीले जे बोल्दै पनि हाँस्ने चाहिँ मेनकै हुन्थ्यो कि ठुलो स्वरमा होइन। एटलिस्ट हामीले जोक गरौँ या रमाइलो गरौँ नगरौँ, तर उसले बुझेर हो कि नबुझेर हो मेनकाको हाँसो चाहिँ मतलब मिस गर्थ्यौँ। मेनका यदि कुनै दिन सेटमा उसको सुटिङ छैन र हामी मात्र थियौँ भने पनि हामी मिस गर्थ्यौँ त्यो कुरा। मेनकाको हाँसो चाहिँ सुन्ने हुन्थ्यो
सेट नै एकदम शून्य हुन्थ्यो त्यो दिन होइन।
मेनकालाई मिस गरेर हाँस्दिने हो कि के छ?
मेनकालाई मिस गरेर।
आज मेनुकाको हाँसोको राज चाहिँ के हो? यो प्रेस मिटमा जाँदा पनि उहाँ खुसु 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 हाँसिरहेको हुन्छ, केही त्यस्तो छ मेनुकाको हाँसोको राज सलुन?
त्यसलाई जे कुरादेखि पनि हाँस उठ्छ होइन। उसलाई हाँस्नको लागि अब हामीलाई हाँसै नउठ्ने, हामीलाई त्यो कुरामा हाँस उठ्छ र भनेर लाग्ने कुरामा पनि ऊ मरिमरि हाँसिरहेको हुन्छ। एकदम रमाइलो मान्छे छ होइन, मनबाट एकदम सफा मान्छे छ, त्यही भएर पनि उसको हाँसो एकदम ठुलो ठुलो आउने होला सायद एकदम।
झन् मेनकाको त एउटा म इन्सिडेन्ट सेयर गर्न चाहन्छु। एकचोटि चाहिँ हामीहरूको दामनमा सुटिङ भइरहेको थियो, अनि बिहान उठेर हामी ब्रेकफास्ट गर्दै थियौँ। अनि अब हामीहरू चाहिँ अलिकति ढिलो उठेर आयौँ, मेनका चाँडै उठेर आउँथ्यो, त्यो चक्क उठेर आएर एक्लै बसेर ब्रेकफास्ट गरिरहेको थियो। पछाडिबाट म आएँ प्लेट लिएर मेरो, अनि त्यो हे लाटा भर्खर आइस त भनेर भने क्या। अनि म चाहिँ मलाई कहाँबाट यसले आज लाटा भन्यो भनेर यसो गरेर हेर्छु, त्यो त पुरा सूर्यसँग गफ गरेर बसिरहेको रहेछ क्या। सो त्यस्तो मान्छे के त्यो दामनमा हुँदाखेरि मान्छेसँग भन्दा नि रुखसँग कुरा गर्ने, ढुङ्गासँग कुरा गर्ने, सूर्यसँग कुरा गर्ने, सो उसको त्यो ऊ नै फरक छ क्या। सो त्यही भएर ऊ हुँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ हामीहरू सबजना।
अनि अर्को फनी पात्र चाहिँ ऊ हो होइन, काहीँ केही बिग्रियो भने त्यहाँनिर ऋतिक छ भनेर बुझे हुन्थ्यो होइन हाम्रो सेटमा होइन। अनि अब कतै केही इन्सिडेन्ट भयो सेटमा होइन, केही मिस्टेक्सहरू भइरहेको हुन्छ, कहिलेकाहीँ के हुन्छ होइन, अनि कतै केही बिग्रियो केही भयो भन्न साथै होइन त्यो ऋतिक हो भनेर होइन सेटमा सबैजनालाई थाहा भइसक्थ्यो कि।
कस्तो काहीँ केही बिग्रियो भन्नाले
अनि हाम्रो सेटमा चाहिँ बिस्तारै बिस्तारै सुटको एन्डतिर पुग्दाखेरि चाहिँ इभन होइन हाम्रो लाइटको दाईहरू पनि कतै केही भएपछि ऋतिक भनेर भन्ने भइसक्नु भएको थियो होइन। ऊ चाहिँ एकदम लक्की मान्छे छ
यहाँसम्म भइसकेको थियो कि अब तपाईँको कुनै एउटा सिन बिग्रियो भने रिटेकको सट्टा ऋतिक भन्ने पनि चलन आइसकेको थियो कि रिटेकको सट्टा ऋतिक भन्ने। सो एकदम रमाइलो भएको थियो, हामीहरूको इन्टायर सुटिङ पिरियड नै एकदमै रमाइलो भएको थियो।
जस्तो गौरव के छ फिल्म सुटिङ गर्दाको एकदम मजाको पल अहिले पनि सम्झिँदाखेरि हाँस्न मन लाग्ने एक्लै हुँदा पनि केही त्यस्तो छ?
अनि त्यस्तो धेरै छ, तर म मेरो लागि पर्सनली जस्तो अब हेमराजसँग पहिला पनि काम गरिसकेको थिएँ होइन, रोहितसँग पनि एउटा जस फिल्म नगरे पनि पहिलेदेखिको चिनजान थियो, त्यो एउटा कस्तो मान्छे भनेको थियो। मेरो लागि सबैभन्दा सरप्राइजिङ प्याकेज भनेको शैलेन्द्र कार्की, हाम्रो क्यामेराम्यान दाइ होइन, सिनेमाटोग्राफर उहाँ हुनुहुन्थ्यो। दाइलाई जुन हिसाबले अब शैलेन्द्र कार्की भने एउटा सुनेको त्यो चिनेको नाम होइन, एकदम सिरियस खालको, तर उहाँको त्यो लुक्स हेर्दा पनि सिरियस खालको मान्छे, तर उहाँ जतिको रमाइलो गर्नुपर्ने मान्छे, काममा त सिरियस काम, सिरियसली काम गर्नु, तर बिहाइन्ड the camera उहाँ जतिको रमाइलो गर्नुपर्ने मान्छे, म छक्कै परेँ शैलेन्द्र दाइ पनि यस्तो हुनुहुँदो रहेछ भनेर हुन्छ नि। मतलब सर्ट ओके भएपछि सकिसके पनि आएर कानमा आएर खुसुक्क उहाँको त्यो पन्च लाइनहरू यस्तो हुन्थ्यो नि।
जस्तो एक दुईवटा के छ सम्झना योग्य?
अब सम्झिँदाखेरि भन्दा मलाई एक्ज्याक्टली अब अहिले याद आयो। जस्तो शैलेन्द्र दाइले अब फेरि उहाँले भनौँ न यस्तो मल्टी स्टार फिल्म छ होइन, उहाँले चाहिँ पर्सनली एक एकवटा आर्टिस्टको लागि अब लाइटिङको लागि यस्तो ध्यान दिनुहुन्थ्यो कि होइन। अनि मेरो लागि चाहिँ उहाँले एउटा बन्दुकै बनाउनु भएको थियो कि, बन्दुक कस्तो भनेपछि पर्सनली मेरो क्लोज काट्नु परेपछि चाहिँ उहाँले चाहिँ त्यो बाँसको त्यो खोक्रोमा त्यो बल्ब हालेर लाइट बल्ब बाँध्नु चाहिँ, अनि मेरो क्लोज काट्नु बेला चाहिँ दाइले आफ्नो लाइटको मान्छेहरूलाई ए त्यो गौरवको बन्दुक लिएर आए त भनेर
उसको लागि छुट्टै एउटा लाइट बनाइएको थियो होइन।
मेरो क्लोज काट्ने बेलामा चाहिँ त्यो लाइट दिनुपर्ने होइन।
किन अलिक कालो भएर?
होइन कालो त म छुइनँ होला होइन, त्यो अब सबैलाई राम्रो देखाउनु पऱ्यो होला दाइले, अब सबैलाई मिहिनेत गर्नु पऱ्यो भनेर मल्टी स्टार भएको हुनाले सो त्यो हुनाले चाहिँ मेरो लागि एउटा उहाँले बाँसको यत्रो लामो गौरवको बन्दुक भनेर त्यो फेमसै थियो भन्नु सेटमा।
तिनजनालाई उस्तै उत्रै उत्रै देखिरहेको छ होइन? सबभन्दा यहाँ भाइ चाहिँ को हो खासमा?
भाइ मै होला
होइन मै होला।
होइन म होला, म खास नढाँटिकन भन त, नढाँटिकन भन, यहाँ हरियोसँग भाइको देखिरहेको छ,
खै मलाई सबैजना तिनैजना भाइ नै लाग्यो।
हामी तेरो भाइ नै हुन्छु
हामी तपाईँभन्दा त हामी भाइ नै हो, तपाईँभन्दा त हामी तिनैजना भाइ नै हो। हजुर
सलोन त साह्रै रमाइलो मान्छे भन्ने पनि सुनेको छ, फिल्ममा पनि त्यस्तै पात्र हुन्छ होइन?
हजुर।
के छ यो अरूले भनेको मात्रै हो कि सलोन आफैमा रमाइलो मान्छे मजाको मान्छे हो के छ
मलाई रमाइलो गर्न एकदम मनपर्छ, अब हाँसखेल गर्न ठट्टा गर्न रमाइलो लाग्छ। अब जस त्यो म मुभीमा जति देखिन्छु त्यति धेरै चाहिँ छैन होला सायद होइन, तर जस रमाइलो चाहिँ मलाई एकदम रमाइलो गर्नु मनपर्छ। अब उनीहरूलाई थाहा होला नि म कति रमाइलो छु भनेर नि होइन।
भनिदिने? एक दुईवटा खुलासा गरिदिनु न, अस्ति नै गरेको थियो बदमासहरू।
छ। होइन के अरे साह्रै रमाइलो गर्नुपर्छ उसलाई, तर उसले रमाइलो कस्तो भने चाहिँ त्यो टुच्च टुच्च दिन्छ कि भन्छ नि टाइम, लाइक रमाइलो अफकोर्स रमाइलो गर्नु कसलाई मन लाग्दैन र होइन। त्यसमाथि जुन प्रकारको हाम्रो सेट थियो, हाम्रो जुन प्रकारको माहौल थियो, सबै भनौँ न अलिकति त्यो त्यस्तो कुनै त्यो जेनेरेसन ग्याप भएको कोही पनि थिएन कि, सबै एउटै जेनेरेसनको मान्छेहरू भएको हुनाले सो त्यहाँ भएको त्यो काम गर्दाखेरि त्यो इन्भाइरोमेन्ट नै एकदमै रमाइलो। अनि तिमीले अब एउटा कुरा भन न भनेर भनेपछि त्यो एउटा कुरा कुन लाइक हामीले कति 45 डेज सुटिङ गऱ्यौँ, 45 डेज नै लाइक सधैँ रमाइलो, सधैँ त्यो थियो, त्यो कुनै एउटा पर्टिकुलर एउटा चिज एउटा दिन भन्ने चाहिँ छँदै छैन। एउटा मात्रै कुरा याद हुने भनेको हो, उयो मिसिङ मेनकाको हाँसो त्यो चाहिँ हो होइन, पर्टिकुलर झलास याद भएन भने त्यही कुरा मात्रै छ। अब सोच अब मेनकाको आउने सोच, मेरो त मेनकाको हाँसो कति फेमस होला त, तिमीले अब एउटा कुरा भन त भने त्यही नै याद आउँछ, अरू नत्र every day was like fun, सधैँ रमाइलो हुन्थ्यो।
गाजलु भन्न साथै दिमागमा आउने कुरा नै मेनकाको हाँसो।
रोहित दाई पनि एकदम रमाइलो हुनुहुन्थ्यो अरे होइन?
रोहित रमाइलो थियो। रोहित एल्स
उहाँको एउटा सिग्नेचर मुभै थियो रोहित दाईको, जो सेटमा जहिले पनि आउने बित्तिकै उहाँको यो चाहिँ हुन्थ्यो। अनि त्यसपछि उहाँको हुन्थ्यो भाइ के छ, यो चाहिँ उहाँको सिग्नेचर मुभ हुन्थ्यो। सो हामीहरू उहाँलाई जिस्काउने चाहिँ गर्थ्यौँ यस्तै गरेर सबजनाले। उहाँको उठ्ने स्टाइल पनि यही नै हो, यसरी नै उठिराख्नुहुन्थ्यो। जुन
तपाईँको फिल्म सुटिङको हिसाबले दोस्रो फिल्म हो यो होइन? कतिको मजा आयो फिल्ममा काम गर्दा, अझ यो यङस्टार टिममा काम गर्दा के पाउनुभयो तपाईँले?
पहिलाको मुभीभन्दा यो मुभीमा बढी मजा आउनुको कारण चाहिँ के हो भने जस्तो लाग्छ मलाई, हामीहरूको ग्रुप सर्कलले गरेर सबजना हामीहरू एउटै एजको भयौँ होइन। गौरव दाई दाई भए पनि कहिले पनि म सिनियर हो, मलाई तैँले मान दिनुपर्छ, मलाई रेस्पेक्ट they भनेर कहिले पनि भन्नुहुन्थेन। एकदम आफ्नै भाइ जस्तो, आफ्नो फ्रेन्ड सर्कल जस्तो।
आफ्नै भाइ जस्तो ठानेर दिनदिनै गाली गर्थ्यो।
पोल खुल्यो, पोल खुल्यो, दाइ को रहेछ भनेर।
अनि त्यसमाथि सलोन मजाको मान्छे पनि, प्लस ऊ काममा एकदम डेडिकेटेड मान्छे। हामीहरूको यति धेरै ग्रुप सिनहरूमा, कति सिनहरूमा यति यस्तो यस्तो ठाउँ छ जहाँ चाहिँ सलोनले गरेर त्यो सिनलाई नै एकदम उठाइदिएको छ कि उसले के अरे एक्स्ट्रा आफ्नो चिज दिएर, जुन हाम्रो स्क्रिप्टको डायलग्सहरूभन्दा पनि इन्स्ट्यान्ट डायलगहरू बनाइदिएर त्यो सिनहरूलाई एकदम उठाइदिएको। प्लस हामी त रुम पार्टनर पनि थियौँ, हामीले बेड पनि सेयर गर्थ्यौँ, हामी बेड सेयरिङ पनि गर्थ्यौँ।
बेड सेयर गरेको थियो
सो धेरै राम्रो इन्सिडेन्टहरू छ। रमाइलो मान्छे प्लस काममा एकदम डेडिकेटेड मान्छे। उसबाट मैले धेरै कुरा सिकेँ पनि। अलिकति बढी क्लोज हामी एउटै रुम सेयर गरेर हामी बढी क्लोज थियौँ, बेडै सेयर गरेर हामी बढी क्लोज थियौँ।
बेडै सेयर गऱ्यो भने भइहाल्यो नि, बेडै सेयर गऱ्यो।
अनमोल पनि थियो।
अनमोल पनि थियो, अनमोल म सलोन हामी तिनजना एउटै बेडमा सुत्थ्यौँ। अनि सलोनले चाहिँ मलाई धेरै नै गाइड गरेको छ यो मुभीमा, लाइक एक्टिङदेखि लिएर सिनको ऊदेखि लिएर त्यो टेक्निकल पार्टमा चाहिँ मलाई उसले एकदमै हेल्प गरेको छ।
अनमोल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अनमोल पनि जुन एउटा ऊ छ नि, एकदम घमण्डी छ, एकदम एटिट्युड छ, एकदम ऊ छ, त्यति बोल्दैन भन्ने छ नि, त्यो एकदम गलत हो। फेरि अनमोलको जुन लेभलको उसको कमेडी हुन्छ, जुन लेभलको उसको मजाकहरू हुन्छ, जुन लेभलको उसको त्यो डायलग्सहरू हुन्छ, त्यो डायलग हामी क्यामेरामा भनेर भन्न मिल्दैन, हामी भन्न सक्दैनौँ क्यामेरा अगाडि। ऊ पनि एकदमै रमाइलो मान्छे, एकदमै रमाइलो मान्छे।
जस्तो गौरव, सलोन अनि अनमोल एउटै फिल्मबाट डेब्यू भएको हो, तर गौरवको पहिला मन्जरी थियो, तर पनि होस्टेल रिटर्न होस्टललाई पहिलो भन्छ होइन? अनि के छ अब अनमोलको यत्रो चर्चा परिचर्चा, यत्रो पैसाको पनि कुरा आउँछ, अलिकति त्यो जेलसी फिल हुन्छ कि के छ?
हुँदैन यो कुरामा मैले धेरैचोटि भन्दै आएर चाहिँ होइन, हामी लाइक के अरे हामी किन यस्तो सिरियस कुरा गरेर यार, कस्तो मजाको कुरा यार, किन यस्तो सिरियस लाग्दैन? किन म अनमोलसँग थोरै म के अरे भनौँ न, जब म बम्बईबाट रिटर्न काठमाडौँ नेपाल आएँ म काम गर्न भनेर, म थोरै म के अरे अनमोल सलोन या संयम अहिलेको हाम्रो म यिनीहरूसँग लड्ने, यिनीहरूभन्दा खतरा हुन्छु म त्यो भन्छु भनेर आएको होइन। म आफू यहाँ काम गर्न आएको, आफू इस्टाब्लिस हुन आएको। अब अहिले अनमोलको नाम चाहिँ उता छ, ठिक छ, फाइन, गुड फर हिम, राम्रो भइरहेछ, राम्रो गरेछ, राम्रो होस् न, भाइको राम्रो होस्, राम्रो भइरहेछ होइन, त्यो राम्रो हो नि त। म अब अनमोलसँग के म त्यहाँ गएर लड्छु र म त्योभन्दा माथि पुग्छु भनेर त्यो गर्छु भनेर आएको होइन, म आफ्नो ठाउँमा आफू पनि ठिक छु म।
सलोनलाई के लाग्छ यो विषयमा?
त्यस्तो कम्पिटिसन जेलसीको फिल त कहिले पनि आउँदैन, किनभने मलाई चाहिँ के लाग्छ भने हामी जुन अब हामीलाई जुन एउटा सेकेन्ड जेनेरेसन भनिन्छ होइन, हामीहरू नै अब यो फिल्म इन्डस्ट्रीलाई अब अगाडि लाने भने हामीहरू नै हो। यहाँनिर अब कम्पिटिसन फिल गरेर एकअर्कासँग जेलस भएर त हुँदैन नि त होइन। हामी त सँगै मिलेर अगाडि बढेर इन्डस्ट्रीलाई अझ माथिल्लो लेभलमा लिएर जाने भन्ने हाम्रो त्यो चाहिँ प्रयास हो होइन। त्यही भएर त्यस्तो जेलसी फिलहरू केही पनि छैन। उसले अहिले राम्रो गरिरहेको छ, we all are happy for it होइन। अनि अब त्यही बिस्तारै सबैजनाको नि राम्रो हुन्छ, त्यही भएर यस्तो जेलसको फिलहरू त्यस्तो कहिले पनि भएन।
तर के छ पोस्टरलाई लिएर त धेरै नै असन्तुष्टि भयो, के हो खास यो कुरो? छैन भन्ने अनि आउनु पर्यो भन्ने के हो कुरो?
होइन यस्तो आयो नि, आयो त पोस्टर आइसक्यो आयो त हेऱ्यो नि होइन।
पोस्टरलाई लिएर आइसक्यो त अनि, हेर्नु भएको छैन? ए त्यही त नि।
अनि यसमा यो कुरामा अनमोल गलत कहाँ छ र? अनमोललाई हामीले गलत भनेर भनेको पनि छैन नि त, भनेर
तर त्यहाँ सृष्टि र अनमोलको मात्रै फोटो थियो नि त पोस्टरमा।
त्यही त। अनि त्यसरी त्यो भएर नि हामीले अनमोललाई त दोष दिएको छैन नि त, अनमोल गलत भनेर भनेको छैन नि। मागसम्म बहुत सिरियस भयो यो कुरा यार, मजाक होला नि यो के
के हो तपाईँले नेट हेर्नु नि, मेरो त आइरहेछ है, अरू पनि त्यत्रो आइरहेछ त मेरो, मैले त्यस्तो केही पनि छैन। अनमोलसँग त्यस्तो केही पनि छैन।
ल ठिक छ, भनेपछि सबजना यो मित्रता अनमोल होइन
के आजदेखि के सिरियस टिभी हुन्ला?
मजाको टिभी सिरियस टिभी बनाउला क्या हो,
त्यो आइरहेको थियो, त्यही भएर यसो के रहेछ खासमा साँच्चीकै असन्तुष्ट
त्यसमा हामीले अनमोललाई कुनै पनि त्यो गरेको छैन नि। हामी पनि हुनु पऱ्यो भनेर पो भने त अनमोल गलत हो या अनमोललाई त्यो गर्नु पऱ्यो हामीले त्यो कुरा त कहीँ भनेको छैन, हामीले भनेको छैन नि।
कहाँ अनमोललाई निकाल भनेर भने त नि हामीले।
हामीले ग्रुपमा हामी पनि छौँ र हाम्रो पनि हो, आखिरमा आयो नि होइन।
के छ? अनमोलसँग चाहिँ कतिको ग्यादरिङ हुन्छ यो जुन होस्टेल त्यो युनिटको तिनजनाको मित्रता अहिले कायम छ के छ?
कायम छ।
हामी कायमै छ। फ्रेङ्कली स्पिकिङ अब म के झुट हुनु, मैले अर्को बेला पनि भन्दै आएको छु। अब यस्तो जस्तो अब होस्टेल सुटिङ गरियो, होस्टेल सुटिङ सबै सकिसकेपछि लाइक कति 2-2.5 वर्षपछि फेरि अब यो गाजलु गरियो होइन, त्यो भेट्ने बेलामा त्यो एउटा हाम्रो त्यो बन्डिङ त्यो भइ नै हाल्छ कि हुन्छ नि, त्यो भेट्दै नभेटे जस्तो। तर सिरियसली नै भन्नुपर्दा जति म बाहिर 2-2.5 वर्ष जति म हेमराजसँग घुलमिल भएँ, बिहान the camera बिहान दोस्ती भयो, त्यति साह्रो सायद सलोन र अनमोललाई भेटिदिन्थेँ म। किनभने चाहिँ सायद अब उनीहरू पनि आफ्नो काममा बिजी हुन्थ्यो, म पनि आफ्नो काममा बिजी हुन्थेँ। तर बाहिर भेट्ने या रमाइलो गर्ने पार्टमा चाहिँ सायद हेमराज र म बढी भयौँ, अनमोल र बढी भयो।
अनमोल र म छु फेरि यसमा चाहिँ, अनमोल र म चाहिँ त्यो टिममा उनीहरू दुईजना क्लोज भयो होइन, अनमोल र म चाहिँ अब क्लोज छौँ, हाम्रो चाहिँ भेट भइरहन्छ जे होस्।
के छ मजा, के हुन्छ,
रिसेन्टली हामी पनि भेटिरहेको हुन्छौँ नि होइन, अनमोलको घरमा गएर म सलोन हामी अनमोलहरू पनि भेटी नै रहेको हुन्छौँ।
के छ सलुन कति के छ बाहिरतिर जाने रमाइलो गर्ने मजा गर्नेमा के मामलामा कतिको अगाडि मान्छे हो सलुन?
म घुम्नेमा एकदमै अगाडि छु, मलाई घुम्न एकदमै धेरै मनपर्छ होइन। म हिँडिरहेको हुन्छु, डुलिरहेको हुन्छु, अब केही नयाँ चिजहरू छ भने त्यो अवसर मिल्यो भने म पक्कै त्यहाँनिर पुगिरहेको हुन्छु। मलाई चाहिँ घुम्न एकदम मनपर्छ।
डिस्को बार के छ?
ए त्यस्तो होइन, मलाई चाहिँ अलि यो नेचरतिर चाहिँ अलि बढी लगाव छ मलाई होइन। मलाई चाहिँ अलि यस्तो खालको ठाउँहरू, मलाई चाहिँ यस्तो यो पबहरू भन्दा पनि ठाउँहरू चाहिँ घुम्न मनपर्छ।
प्रेममा पनि हुनुहुन्छ क्या होइन?
हजुर, प्रेममा त सबैजना छन् नि, प्रेम बिनाको त संसारै चल्दैन होइन र?
खास प्रेम छ नि।
भने मैले। हजुर,
के छ तपाईँ फोटै खिच्न लजाउनु भयो भन्ने कुरा पनि आइरहेको थियो, प्रेम गर्ने लजाउने के हो खास कुरो?
म फोटो खिच्न लजाएको होइन एक्चुअली होइन। मैले चाहिँ के भनेको थिएँ नि, मेरो सिङ्गल पनि फोटो खिच्नु भनेर भनेको हो होइन। अनि उहाँले चाहिँ सिङ्गल नखिचिदिन्न म तेरो भन्नुभएको हो होइन। म लजाएको होइन, मैले अब फोटो खिच्नलाई के लाज मान्नु र होइन। सबैजना सहकर्मी हो, सँगै काम गर्ने हो, के टेन्सन छ र फोटो खिच्नलाई त?
नाम एकचोटि लिनु के चर्चा पनि भइरहेको, नाम लिनुहुन्छ एकचोटि?
हजुर, करिश्मा श्रेष्ठ होइन, उसँग हामी सँगै गएको थियौँ होमवर्क कोचमा प्रिमियरमा जाँदाखेरि। अनि त्यहाँनिर अब फोटो खिचौँ भन्नुभएको थियो, अनि मेरो एउटा सिङ्गल पनि खिचिदिनु भनेर भने थियो। त्यत्रो बनेर गएको छु, त्यत्रो मिहिनेत, ऐना मात्र मैले 1 घन्टा हेरेर गएको छु होला, अनि फोटै नखिचिदिने हुन्छ त नि, एउटा फोटो त चाहिएन मलाई। हो त्यही कुरा भएको खास।
गौरवको चाहिँ खासमा नाम चाहिँ धेरै सुनिन्छ, खोइ फोटो नै खिच्ने गरी चाहिँ आएको छैन, के हो खासमा गोपनीयता कसरी?
के नाम सुनिन्छ? मेरो नाम?
ए होइन, त्यो अलिकति खास हिरोइनहरूले एकदम मन पराउँछ भन्ने कुरा चाहिँ छ, के हो खास कुरो?
मेरो नाम त सुनिहाल्छ। अब हिरोइनहरूले मन पराउँछ त मेरो गल्ती हो त।
होइन
अब यार ह्यान्डसम छु त मेरो गल्ती हो। मैले के पाप गरेँ? तिमीलाई कतिचोटि भन्नु प्रेम गर्नु पाप होइन भनेर।
पाप होइन, मान्छे चाहिँ फोहोरी केटा होइन, अनि जुन चर्चामा आएको नाम के छ, मोहनी के छ लाउने तन्त्र मन्त्र के छ?
होइन,
त्यस्तो केही छैन यार। म I mean like म फोहोरी केटा भएर डेब्यु गरेर आएँ मुभीबाट, त्यो एउटा फोहोरी केटा भन्ने त्यो एउटा ट्याग लगाएन। तर मनबाट म एकदम सफा छु मान्छे, अनुहार पनि सायद सफै छ जस्तो लाग्छ, हल्का अलिक दारी सारी पालेको छु यो। सो त्यस्तो केही छैन। I mean like म
हामीहरूको त फेरि उहाँ त लभ गुरु हो नि त, हामीहरू सबैजनाको एकदम हामीहरूलाई टिप्स दिइराख्नुहुन्छ दाइले बेला बेलामा, भाइ यसरी गर्नुपर्छ यसो गर्नुपर्छ
भनेपछि लभ गरेर लभ गुरु हुन्छ नि त होइन?
अब टिप्सकै कुरा गऱ्यो
भनेर।
मैले कहिले दिएँ तिमीलाई तिमीले दिएको टिप्सको कुरा गरौँ म?
भने त
त्यो टिप्स क्यामेरा अगाडि चाहिँ नगरौँ होला।
नगरौँ नगरौँ नगरौँ।
भाइ
जस दाइले राम्रो राम्रो टिप्स दिइराख्नुहुन्छ भाइहरूलाई कसरी होइन ग्रुमिङ गरेर दिइराख्नुहुन्छ दाइहरूलाई, त्यो चाहिँ खुसीको कुरा हो। त्यो चाहिँ छैन छैन त्यस्तो केही
चस्मा खोल्ने के प्रब्लम छ आँखामा?
यो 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 ग्रुमिङ गर्ने यो लभको विषयमा होइन, लाइक I mean like अब इन्डस्ट्रीमा के कस्तो लाइक ऊ सिरियसली आएर मसँग ऊ भनौँ सुटिङको बेलामा पनि प्याकअप भइसक्यो आएर कुराकानी हुन्थ्यो होइन।
प्रब्लम छैन। ओभरअल
जुङ्गा ठिक छ नि होइन?
के छ जुङ्गाको के छ? जुङ्गाको त्यो अर्को क्यारेक्टरको लागि काठ भन्दैन नि त यसो।
जुङ्गा दारी अब यो कुरा ग्याङ्स्टर ब्लुजको कसले काट यो म क्यारेक्टरलाई यो कसको हिम्मत काट भन्ने, कसैको हिम्मत छ जस्तो लाग्यो तिमीलाई?
ए
गोरुबारले जुङ्गा काट दारी काट भन्ने
कान पनि छेड्या रहेछ, गलातिर पनि छ, के पुरै
छ। यो पुरै क्यारेक्टरमा अब ग्याङ्स्टर ब्लुजको लागि पुरै क्यारेक्टरमा
खासमा गुन्डाको रोल गर्दै हुनुहुन्छ। वास्तविक जीवनमा चाहिँ कतिको सज्जन व्यक्ति हो गौरव पहाडी?
म एकदम सजनै छु। मलाई मेरो बानी नेचर चाहिँ कस्तो भने चाहिँ मलाई रिस उठ्दैन, उठिसकेपछि फेरि म आँखा देख्दिनँ भने जस्तो टाइप हुन्छ नि, अलिकति लाटो रिस भन्छ के भन्छ त्यसलाई,
त्यस्तो खालको रिस उठेको छ अहिलेसम्म?
मैले देखेको छु,
वाङ्गै हानेको के
उठ्छ कहिले काहीँ उठ्छ, रिस उठ्छ, कन्ट्रोल गरेर बसिन्छ होइन, कहिलेसम्म त लिमिटेसन्स हुन्छ नि त, त्यो क्रसै गरिसकेपछि चाहिँ
सेटमा सबैभन्दा बढी गाली खाने, गौरवको गाली खाने मान्छे चाहिँ ऊ हो फेरि।
मैले देखेको छु गौरव दाईको त्यो हुन्छ नि रिस हुन्छ नि, मैले देखेको छु। तर अब गौरव दाईको बारेमै भन्नुपर्दाखेरि त गौरव दाईलाई भन्दा हामीलाई बढी सोधे हुन्छ कस्तो खाले मान्छे गौरव दाई।
के चाहिँ कस्तो चाहिँ हो त? छोटकरीमा मजाको अलिकति हुन्छ नि।
छोटकरीमा भन्नुपर्दाखेरि गौरव दाई के अरे एकदम रमाइलो गर्ने ठाउँमा एकदम रमाइलो गर्ने मान्छे होइन। अनि गौरव दाईलाई चित्त नबुझिसकेपछि चाहिँ जुन त्यो रिस निस्किन्छ नि गौरव दाईको भडास, त्यो चाहिँ त्यो सायद त्यो साइड चाहिँ कसैले पनि हेर्न चाहँदैन होला जस्तो लाग्छ। त्यो मैले एकचोटि देखेको थिएँ, हामी एकचोटि भिक्ट्री जाँदाखेरि
मलाई त थाहा भएन यो कुरा।
सलोन त्यो दिन आउन पाएन, त्यही भिक्ट्री हामी गएको थियौँ न्यु इयरको बेलामा। त्यो दिन जाँदाखेरि म, गौरव दाई अनि मेनुका, हेम दाई, सृष्टि हामीहरू थियौँ। त्यतिखेर चाहिँ मैले गौरव दाईको भडास देखेको थिएँ फर्स्ट टाइम
के भएको थियो अलिकति भन्न मिल्छ खास?
ए हो त
के भएको थियो त्यो इन्ट्रीको बेला कुरा भने?
इन्ट्रीको बेला,
ए होइन, I mean like कस्तो त्यो भिक्ट्रीको के ओपनिङ थियो समथिङ के थियो, अनि सृष्टि त्यहाँ as a guest ramp सोहरू समथिङ थियो। त्यो इन्ट्रीको कुरामा हुन्छ नि, अब बोलाइसकेको ठाउँमा अब त्यहाँ नाम छ ऊ छ भन्दाखेरि त्यहाँ अब त्यहाँ गेटमा बाउन्सरहरू त्यहाँ त्यो गर्ने मान्छेहरू हुन्छ नि, उनीहरूसँग अलिक चित्त बुझाएको थिएन कि मलाई भन्छ नि, बोलाइसक्यो गेस्ट लिस्टमा नाम छ भनेर भनिसक्दाखेरि पनि त्यहाँ किचिज गरेर डिस्कस गरेर फेरि अब सबजनालाई लिएर गइसकेको छु, सबजना अब नै फर्क्यौँ फर्क्यौँ भनेर चाहिँ फेरि मलाई चित्त हुँदैन, मलाई त्यस्तो कुरा हुन्छ नि,
ठिकै छ, यसलाई यहीँ स्टप गरौँ होइन। सृष्टिको कुरा आइहाल्यो। सृष्टिको अलिकति ऊ त एकदमै राम्रो मान्छे, अब मिस नेपाल पनि भइसकेको मान्छे होइन, तर ब्याकबाइटिङ हुन्छ नि होइन, गर्नु पर्दा यो त यस्तो हो नि यार, यस्तो टाइपको हो नि, अलिकति कुरा काट्नु पऱ्यो भने चाहिँ के कुरा काट्न मिल्छ सृष्टिको?
कुरा काट्ने सृष्टिको के कुरा काट्ने? सृष्टि त्यस्तो कुरा काट्नु पर्ने खालको मान्छे नै छैन।
मान्छे नै छैन हो त।
एकदम एकदम पर्फेक्ट मान्छे छ, एकदम माइन्ड ब्लोइङ मान्छे छ, एकदम मजाको होइन, एकदम मिलनसार छ, एकदम अब फ्रेन्डली छ। त्यस्तो कुरा काट्नुपर्ने त केही कुरै छैन जस्तो लाग्छ सृष्टिको मलाई त।
गौरव के छ यसमा भनाइ?
त के
मै नि त सृष्टिको पनि कुरा काट्छ त कसैले, मै नि त सृष्टि त बिचरा
भने
साह्रै मायालु है।
साह्रै मायालु, गाजलु मायालु, साह्रै मायालु।
एकदमै
I mean like सृष्टिलाई भेट्नभन्दा पहिला र जसरी वर्कसप हुँदै गयो नि, त्यही पहिला मेन्टालिटी अलिकति त्यस्तै सायद मेरो मात्रै होइन अरू पनि थियो होला,
किनभने पहिला पर्सनली चिनेको थिएन, चिन्नुभन्दा अगाडि चाहिँ अब अलिकति एटिट्युड प्रब्लम होला त्यस्तो फिल हामीहरूलाई पनि हुन्थ्यो वर्कसपको ड्युटीमा।
चिनेको थिएन होइन।
तर जति हामी सुटिङ गरेर क्लोज भयौँ त्यो हाम्रो ग्रुपकै my dear मान्छे भनौँ न है सृष्टि त एकदमै
पछि यतिसम्म पनि हामीले सृष्टिलाई यति खोलिदियौँ कि होइन, हुन्छ नि त्यो क्यारेक्टरमा उसको जुन मुभीमा जस्तो क्यारेक्टर छ अलिकति सबड्युज अलिकति शान्त बस्ने खालको क्यारेक्टर छ होइन, पछि सेटमा गएपछि त्यो कारण हामीले यति खोलिदियौँ कि सृष्टिलाई, त्यो चाहिँ अनि हेमराजलाई गाह्रो पर्थ्यो कि त्यो ग्रुपको सिन भइरहेको बेलामा ऊ पनि मतलब हुन्छ नि क्यारेक्टर
क्यारेक्टर छोडिदिनु
क्यारेक्टर छोडेर हामी उसलाई उ गरिदिने क्या, उसको क्यारेक्टर त एकदम
छोडिदिन्थ्यो कि उसले कि, अनि त्यसले गर्दा चाहिँ हेमराजलाई गाह्रो पर्थ्यो, ए होइन तिमी ए कम गर कम गर बढी भयो बढी भयो भन्दैन। त हाम्रो ग्रुप सिनहरूमा चाहिँ म्याक्सिमम् उसलाई त्यो कन्ट्रोल गर्न अलिकति गाह्रो पर्थ्यो, हामीले अलिक खोलिदिएको भएर
जस्तो गाजलु रिलिज हुन 2 हप्ता मात्र बाँकी छ होइन, गौरवको पहिलो फिल्म रिलिज हुँदाको त्यो एक्सपिरियन्स छोटकरीमा सेयर गरिदिने हो, जुन त्यो एक खालको छटपट्टिपना भएको थियो नि छोटकरीमा।
भएको थियो। अलिकति कस्तो भने चाहिँ महिना दिन बाँकी हुँदाखेरि चाहिँ ए ठिकै छ फर्स्ट गऱ्यो आफूले मिहिनेत गरेको छु होइन जे बेला, तर जुन त्यो फ्राइडे आयो नि, फ्राइडे आइसकेपछि अलिकति अब डर लाग्दो नै रहेछ कि हुन्छ नि आफ्नो फर्स्ट फिल्म। म त सिरियसली मैले मेरो डिरेक्टर गणेश दाईलाई, दाई म त फोन स्विच अफ गरेर बस्छु, मलाई कहीँ नबोलाउनु, म कहीँ पनि आउन चाहन्न, म सक्दिनँ म फेस गर्न भनेर डर लागेर कि फोन स्विच अफ गरेर बसेको म। अनि बुवालाई फोन गरेर गणेश दाईले अनि बोलाउनु भयो प्रेस मिटमा। अनि एउटा मोमेन्ट मलाई याद आउँछ, हामीलाई अहिले पनि मलाई भन्दा मेरो जिउहरू श्रिङ्ग भएर चाहिँ होइन, बुवाले चाहिँ कुमारी हलमा सब मेरो रिलेटिभहरू सबैलाई लिएर गइसकेको थियो होइन, अब छोरोको फर्स्ट मुभी भनेर। जस्तो तिमीले पनि मुभी हेरेर अनुसार प्री क्लाइमेक्सदेखि क्लाइमेक्ससम्म जसरी मुभी जान्छ नि, म चाहिँ अनि लास्टमा बुवाले फोन गरेर मलाई हलमा बोलाएको छु, म हलको बाहिर उभिरहेको छु त्यो एक्जिट पोइन्टमा, सबजना निस्किँदैछन्। एक त प्री क्लाइमेक्स क्लाइमेक्स सिनै त्यस्तो छ होइन, मेरो अब मामुदेखि लिएर सानो सबै नानीहरू एक त हलबाट फिल्म हेर्दै रुँदै निस्केको, झन् मलाई बाहिर त्यहाँ त्यो रूपमा देखेर झन् उहाँ उहाँ रोइसक्यो झन् कि। हामी त्यो मलाई अहिले भन्दाखेरि न यो मजाको कुरामा कस्तो हामी सिरियस कुराहरू गर
गुजबम्स आइसक्यो दाइको कुरा गर्दा गर्दा।
एक्ज्याक्ट मेरो यहाँ कहाँ सिङ्गो
सलोनलाई चाहिँ के भएको छ होस्टल रिलिज हुने बेलामा छोटकरीमा के हुँदो रहेछ एउटा कलाकारको लागि पहिलो फिल्म रिलिज हुँदाखेरि कस्तो हुने रहेछ?
त्यो एउटा नर्भसनेस चाहिँ एकदमै धेरै हुन्छ होइन। त्यो अब के हुने होला, कस्तो हुने होला, अब मान्छेले कसरी रियाक्ट गर्ने होला, किनभने त्यो अब फर्स्ट मुभी आउनुभन्दा अगाडि आफूले जुन अरूको मुभी हेरिन्थ्यो, आफूले ए यो भएन, यसको यो भएन भनेर जसरी क्रिटिसाइज गरिन्छ होइन, आफू हुँदाखेरि चाहिँ हो त्यसरी अब मलाई क्रिटिसाइज गर्ने मान्छेहरू पनि अरू हुन्छन्, अब मलाई के भन्ला भने त्यो एउटा नर्भसनेस चाहिँ एकदमै धेरै हुन्छ। अनि सँगसँगै एक्साइटमेन्ट पनि हुन्छ होइन, अब रिलिज भएपछि त म पनि हिरो ओहो भनेर होइन, त्यो एउटा चाहिँ एउटा एक्साइटमेन्ट चाहिँ एकदमै हुन्छ।
ऋतिकजी के के भन्नुहुन्छ? गाजालु रिलिज हुँदैछ होइन, छोटकरीमा के
के भइरहेछ?
मलाई त त्यही अब दाइ, गौरव दाईको र सलोनको एक्सपिरियन्स जस्तै एकदम मिक्स्ड फिलिङ भन्छु नि।
भइरहेछ, मनमा के कुरा खेलिरहेछ?
डर पनि लागिरहेछ, कतै मान्छेले के एक्टिङ गरेको यार यसले भनेर हाँसिदिने हो कि होइन, अनि राम्रो गरेछ भनेर प्रोत्साहन गरिदिने हो कि, त्यो पाउँछु कि पाउँदिनँ भनेर चाहिँ त्यो एकदम एक्साइटमेन्ट पनि भइरहेको छ, प्लस नर्भसनेस पनि भइरहेको छ। अब के हुन्छ त्यो त अब फ्राइडे नै थाहा हुन्छ, जुन 10मा होइन।
टेन्सन नलिई तिमीले राम्रो काम
राम्रो गरेको छ, राम्रो गरेको।
के छ कपाल चाहिँ त्यही नै छ कि अरू राख्नु भएको छ?
कपाल चाहिँ त्यही नै छ।
त्यही त फेरि अलिक त्यही रहेछ होइन।
हजुर,
त्यसो गौरव अन्त्यमा के छ, मजाको के छ गाजलुमा, जुन यसको अगाडि पनि गौरवले निभाएको भूमिकाहरू एकदम मन पराएको थियो,
मेरो क्यारेक्टरै मजाको छ कि
जस के छ क्यारेक्टरमा अलिकति डायलग अलिकति सम्झना छ अलिकति?
होइन डायलग यो क्यारेक्टर यसमा चाहिँ कस्तो भने चाहिँ म कस्तो भने चाहिँ अलिकति ग्रुपमा पनि हुन्छ नि अलिकति ए यस्तो होइन, ए बढी भयो तेरो, ए कम गर भन्ने, जस्तो मेरो र मिन्काको रोल दुईजनाको रोल चाहिँ अलिकति त्यो ग्रुपमा पनि जस्तो अलिकति साथीभाइहरूलाई अलिक कन्ट्रोल गर्नु खोज्नुपर्ने होइन। सो यिनीहरूलाई अब यिनीहरू चाहिँ सब अलिकति काम नलाग्नेहरू हुन्छन् साथीभाइहरू, म मात्रै अलिकति कामजाम गरेर यिनीहरूलाई अलिक पालन पोषण मैले गरेर हुन्छु। सो अलिकति मजा पनि गर्नुपर्ने, जस्तो के अरे होस्टेलको जस्तो ए चुरोट रक्सी खानु हुँदैन, यस्तो नगर, यो नराम्रो लत भएन होइन, काम पनि गर्ने, रमाइलो पनि गर्ने, पार्टी पनि गर्ने, यहाँ रहेको चुरोट सब खाइदिने होइन, वाइल्ड पनि हुने, तर अनि ए कन्ट्रोलमा पनि बस्नुपर्छ, फ्युचर हेर्नुपर्छ, लाइफ सेक्योर भन्ने। सो मेरो यसमा क्यारेक्टर साँच्चै भन्नुपर्दा मजाको टिभी जस्तै मजाको छ।
सलोन चाहिँ डायलग बोलिदिने हो कि अलिकति त्यो सम्झना छ गाजलुको मजाको डायलगहरू
लाठी होला। अब अहिले अब त्यो लामो लामो डायलग्सहरू छ होइन मुभीमा, अब अहिले त्यो डायलग खासै चाहिँ त्यस याद चाहिँ भएन।
उसको त मुभीमा झन् एउटा मोनोलग नै छ, एउटा मोनोलग डाइलग उसको सलोन, मलाई त याद छ सलोनको त एउटा एकदम सासै नफेरिकन 1 मिनटसम्म बोल्ने डाइलग छ, सासै नफेरिकन उसले भटटटट बोल्छ, त्यो डाइलग चाहिँ उसको, त्यो सिन चाहिँ पर्फेक्ट भएको छ सलोनको।
याद छ तपाईँलाई? सम्झना छ त्यो डायलग?
त्यो डायलग निकै त्यो त सम्झना चाहिँ छैन, मैले एकदम धेरै प्र्याक्टिस गरेको थिएँ त्यतिखेर होइन, मेहनत धेरै परेको थियो त्यो गर्ने बेला। अहिले खासै त्यति धेरै चाहिँ याद छैन मलाई त्यो डायलग।
अन्त्यमा के छ मजाको के छ, फ्यान पनि धेरै छन् सलोनको होइन, अनि रोल पनि मजाको छ, मजाको कुरा के छ गाजलुमा र के छ सन्देश, मजाको सन्देश
गाजलुबाट सलोन बस्नेतलाई अझ धेरै मजाको क्यारेक्टरमा पाउनुहुनेछ होइन, धेरै मजा गर्नुहुनेछ अडियन्सहरूले। एकचोटि गएर हलसम्म गइदिनुहोस्, हेरिदिनुहोस्, तपाईँहरूले अभियसली एन्टरटेन गर्नुहुनेछ। सलोनले जसरी पहिला तपाईँहरूलाई एन्टरटेन गर्थ्यो त्यसरी नै गाजलुमा अझ धेरै एन्टरटेन गराउनेछ, रमाइलो गराउनेछ र अलिकति भिन्न तरिकाले रमाइलो गराउनेछ। किनभने जसरी अहिलेसम्मको मुभीहरूमा जुन एउटा क्यारेक्टर गरेको भन्दा मेरो अलिक डिफ्रेन्ट छ यसमा होइन, अलि लाटो लाटो टाइपको खालको क्यारेक्टर छ मेरो होइन,
हाम्रो नेपाली प्रश्न शब्दमा त अलिकति गुवाचे हुन्छ नि, नबुझ्ने, एकचोटि भने नबुझ्ने खालको हुन्छ नि गुवाचे।
गुवाचे कि गुवाचे होइन, हो त्यस्तो खालको क्यारेक्टर छ। सो अडियन्सहरूले अझ धेरै इन्जोय गर्नुहुनेछ मेरो क्यारेक्टरलाई। सो एकचोटि गएर मुभी हेरिदिनुहोस्। अब धेरै टाइम पनि बाँकी छैन, जान चाहिँ पर्छ है, फेरि नगएर चाहिँ हुँदैन।
के भन्नुहुन्छ ऋतिकजी अन्त्यमा?
गाजलमा चाहिँ अब मेरो रोल भन्नुपर्दाखेरि चाहिँ एउटा रिच ब्राडको रोल गर्दैछु मैले होइन। अनि अब कति अब जस्तै मुभीकै क्यारेक्टरको कुरा गर्ने हो भने अनमोल सृष्टि पेयर भयो, गौरव दाई मेनका पेयर भयो, कतिजनाले त फेसबुकमा योसम्म भने कि सलोन र ऋतिक गे पेयर, गाजलमा गे पेयर भएर आएको छ भनेर कतिजनाले भन्यो। त्यो गे पेयर चाहिँ होइन, हामीहरूको एउटा टम एन्ड जेरीको जस्तो एउटा फाइट र एउटा लभको केमिस्ट्री चाहिँ हामीहरूको छ सलोनको र मेरो। सो मुभी चाहिँ एकदम राम्रो बनेको छ, सबजनालाई रिक्वेस्ट गर्छु। मेरो फर्स्ट मुभी हो, डेब्यू मुभी हो, एकदमै मेहनत गरेको छु, प्लस यत्रो ठुलो स्टारहरूको अगाडि एउटा सानो स्पेस बनाएर आएको छु, हेरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यही नै हो।
गौरव अन्त्यमा मजाको के छ, पाप हो कि होइन?
प्रेम गर्नु पाप होइन नि त।
सबैजनालाई धन्यवाद धेरै धेरै।
Thank you so
हजुर, thank you,
Thank you
much, thank you.
thank you so much.
so much.